बाँके जिल्लाको पूर्व पश्चिम लोकमार्गको वरिपरि रहेको कोहलपुर नगरपालिकाको मुख्य बजार क्षेत्र वडा नम्बर 11 मा पर्दछ। यो भेग पञ्चायती कालमा चटार गाउँ पञ्चायत, पछि चटार गाउँ विकास समिति अनि कोहलपुर गाउँ विकास समिति हुँदै नगर उन्मुख कोहलपुर भएर हाल कोहलपुर नगरपालिका बनेपछि यहाँको एउटा उदीयमान व्यापारिक केन्द्रका रूपमा विकसित हुन थालेको छ। पहिलेको कोहलपुर गाउँ विकास समितिको वडा नम्बर 3 अहिले कोहलपुर नगरपालिकाको वडा नम्बर 11 बनेको छ। यो वडा प्राकृतिक, सांस्कृतिक, धार्मिक र व्यावसायिक विशेषताले भरिपूर्ण छ। यहाँ 25 भन्दा बढी जात जाति र विभिन्न धर्मावलम्बीहरूको बसोबास छ। सङ्घीयतापछि दलित र महिलाहरू नेतृत्वमा आउँदा विकासले गति लिन थालेको छ।
हामी चुनिएर आइसकेपछि अब दलित महिला, अब एउटा दलित महिलाको सदस्य भएको आधारले पनि अहिलेसम्म अब दलितहरूलाई, अब दलित महिलाहरूलाई अब विभिन्न कोही शिक्षाको, कोही कुनै अब एउटा बेरोजगारी को पीडितमा अब उनीहरू त्यस्तै ऊ भइरहेका थिए। अहिलेसम्म अब हामीले कोहीलाई रोजगारी दियौँ, कसैलाई चाहिँ अब तालिम गराएर कोही यसो अब केही दिने उनीहरूलाई दिएर यो रोजगार गर भनेर अब हामीले यो दलित महिलाहरूलाई चाहिँ ल 5-5 हजार पनि हामीले दियौँ। उहाँहरूलाई चाहिँ ल रोजगारी गरेर खानुहोस् तपाईँहरूले, अब बेरोजगारीलाई रोजगारी दिनुपर्छ। हामी महिलाहरू भनेको एउटा पीडित छौँ, अहिलेसम्म हामीले केही गर्न सक्दैनौँ। अब गर्न नसकेपछि के गरेर खाने, के गर्ने, अब हाम्रो बालबच्चा पाल्न गाह्रो छ भन्न उहाँहरूले भनेको आधारले हामीले चाहिँ ल ठिक छ, हामीले तपाईँहरूलाई केही तालिम दिएर तपाईँहरूलाई चाहिँ रोजगारी गर्नुहुन्छ भनेर कसैलाई 5,000, 3,000 एउटा उहाँहरूको चाहिँ एउटा ऊ हेरेर, क्षमता हेरेर ल उहाँहरूलाई चाहिँ ल रोजगारी गराउनुपर्छ भनेर पनि त्यो पनि गराइयो। अब अहिले अब भनौँ बाटोघाटो पनि अब हामी भएदेखिबाट चाहिँ नराम्रो, अहिलेसम्म अब सबै ठिकै छ, अहिलेसम्म काम गरिरहेछ। अब त्यो देख्नु नदेख्नु त अब जनताको विषयका कुरा हुन्।
कोहलपुरको विकासले यहाँका आदिवासी थारू जातिको चेतनामा वृद्धि हुनुका साथै आर्थिक विकासमा पनि सहयोग पुगेको छ।
त्यो घोषणापत्र अनुसारले हाम्रो जुन घोषणापत्रको हिसाबले हामी अझ पनि त्यो गइरहेछौँ र जनताको मनोभावनाले पुरा हुन्छ कि हुन्न तैपनि हामी पुरा गर्ने लक्ष्यमा नै छौँ। जबसम्म हामी 2074 सालमा हाम्रो त के छ कि अरू वार्डले भन्न सक्दैनौँ, आफ्नो वार्डको लागि हामी सबभन्दा प्रथममा जब यहाँ प्रवेश गरेपछि हामी अफिसमा खडा भयौँ। त्यसपछि हामी सबभन्दा त के लियौँ कि यहाँको जुन ऐलानीप्रति जुन बसिरहेछन् गरिब निमुखी जनताहरू, उनको लागि हामी लगत लियौँ। लगत लिएर हामीले के गर्यौँ कि यिनीहरूको हामी सहजीकरण गर्ने पनि हाम्रो पनि काम गर्न सजिलो आउँछ भन्ने यिनीहरूको घर नम्बर घरमा गएर घर दैलोमा हामी नम्बर लगायौँ। घर नम्बर लगाउँदाखेरि कि भोलि बिहान यसका संरचनाहरू जुन आउँछ नि, आयोगले आउँछ नि, सुकुम्बासी समस्या समाधान गर्ने बेलामा कुनै आयो भने हामी यस हिसाबले सहयोग रूपमा जनतालाई हामी सेवा पुर्याउन सकौँ भन्ने हाम्रो त्यो थियो। अरू पनि हामी जुन कार्य सरसफाइको जुन अहिले अभियान चलिरहेछ, हिजो पनि आएदेखि नै हजारौँ पटक भइसकेको छ मेरो भनाइमा त। नगर पनि उठेछ सरसफाइ, तर जहाँ धेरै छ नि, धेरै भन्नाले हजुरको जहाँ विकास त्यहाँ विनाश बिना विकास हुन्न। अब बढी जनसङ्ख्याको कारणले गर्दाखेरि यहाँ फोहोर जति फोहोर गरे पनि जनसङ्ख्याको आधारले त्यो फोहोर मैला एकतिर सफाइ हुन्छ त एकतिर ऊ त्यो जनसङ्ख्या आधार त्यही हुन्छ जस्तो लाग्छ मलाई। सबैको आत्मामा सबैको मनमा हामी केही पुर्याउन सक्दैनौँ, जति जति गरे पनि एक न एकतिर तल माथि भइहाल्छ।
यहाँका जनप्रतिनिधिहरू सक्रियताका साथ आफ्नो कार्यक्षेत्रमा निरन्तर खटिरहेका हुन्छन्। अहिले चलिरहेको भूमि समस्या समाधान आयोगको काममा कर्मचारीहरूसँगै यस वडाका जनप्रतिनिधिहरू पनि बिहानैदेखि कहिले कार्यालयमा तथ्याङ्क मिलाउने र कहिले जनताका घर दैलामा पुगेर दिनभरि जनसेवामा तल्लीन भएका भेटिन्छन्।
कोहलपुर 11 अन्तर्गत अहिले हामी हाल भोला टोलमा यो 406 घर रहेको भोला टोल सुकुम्बासी अति विपन्न वर्गहरूलाई हामीले अहिले यो नेपाल सरकारले भूमि समस्या समाधान आयोगले वितरण गरेको कागज भरिरहेका छौँ।
पहिला प्रथम म कोहलपुर 11 मा बस्ने सम्पूर्ण कोहलपुर का दाजुभाइहरूलाई म नमस्कार फेरि गर्दछु। हजुरहरूले मलाई जिम्मेवारी दिई पठाउनु भएको छ। तपाईँहरूको हामी चौकीदार हौँ। तपाईँहरूको काम हामीले जति बेला पनि गरिदिएका छौँ, गर्दैछौँ, गर्छौँ। हजुरहरूले नै हामीलाई सहयोग गर्नुहोस्, हामीले तपाईँलाई सहयोग गर्छौँ। तपाईँहरूको कुनै पनि काम हामीले छोड्ने छैनौँ। तपाईँहरू यति चाँडो हतोत्साही नहुनुहोस्। कागज नमिले हामी कागज मिलाउँछौँ। तपाईँहरू बसेको तपाईँहरूको घर नम्बर पनि कायम भइसकेको छ, नआत्तिनुहोस्। हाल हाम्रो यो कोहलपुर 11 मा क्याम्पस टोल, शिव टोल, एकता नगर, साझा चोक आसपास लगभग 400 घर हामी दर्ता गरेर आज हामी 8औं दिनमा हामी भोला टोलमा आएका छौँ। भोला टोलमा 406 घर छन्। यस्तै अब हामी यो 406 घर सिद्धाएर सिर्जना टोलमा 51 घर छन्। सिरी टोलमा अहिले नि, तर सिरी टोल भनेको एउटा मुक्त कमाइको बस्ती पनि छ, तर सिरी टोल निस्ता अहिले नि जग्गामा बसेका जनताहरू 60 घर जति छन्। त्यसपछि हामी मुक्त कमाइहरूको जग्गा सम्बन्धी सबैसित बसेर, राजनीतिक पार्टीसित सबैसित बसेर सरसल्लाह गरेर त्यहाँ भोगचलन गरी बसेका जनताहरूलाई पनि के गर्न सकिन्छ, मेयर साहबसित, आएका अध्यक्षसित, हाम्रो शान्ति ढकाल हाम्रो जिल्लाको अध्यक्षसित सबैसित बसेर जसरी हुन्छ नेपाली जनताले सुलभ तरिकाले एकचोटि जग्गा दिने भन्ने भूमि आयोगको निर्देशन छ। हामीले ओडाले पनि त्यही किसिमले जनतालाई जसरी नै यहाँ बसेर भोगचलन गरेको जनताले पाउन् भन्ने हाम्रो ठुलो विचार छ। म फेरि जनताहरूलाई सबलाई नमस्कार गर्न चाहन्छु। अन्य ठाउँमा पनि तपाईँहरूले भर्न पाउनु भएको छैन, भरिएको छैन भने पनि हाम्रो वडामा लास्टमा तपाईँहरूको लागि पनि हामी सोच विचार गरेर हामी भरेर पठाइदिन्छौँ। हामी डेरामा बसेका छौँ, हामी बाहिर बसेका छौँ, कुनै फलफुल व्यवसाय गरेर बस्नुभएको होला कोही, उहाँहरू हतोत्साही नहुनुहोस्। हामी हाम्रो वडामा हुने जति हामी तर पाले पालो भरिदिन्छौँ। यस प्रकारको कागज गराएर हामीले उहाँहरूको घर नम्बर, उहाँहरूले भोगचलन गरेको जग्गा 68 सालदेखि भोगचलन गरेको जग्गा भने हामीले तथ्याङ्क लिएका थियौँ। त्यसैको आधारमा अहिले हामीले उहाँहरूलाई दिएका छौँ। कुनै साथीहरूले खरिद बिक्री गर्नुभएको छ भने हामीले गर्नुभएको रहेछ भने पनि उहाँहरूलाई हामीले योभन्दा अगाडि वडामा सूचना प्रकाशित गरी तपाईँहरूले कसको जग्गा खरिद बिक्री गर्नुभएको, कति नम्बर खरिद बिक्री गर्नुभएको आउनुहोस् भनेर त्यो पनि हामीले व्यवस्था मिलाइदिएका छौँ, उहाँहरूलाई सर्टिफिकेट गराइदिएका छौँ। र अति विपन्न परिवार बस्नुभएको छ। नेपाल सरकारहरूले उहाँहरूलाई कोहलपुर 11 मा बस्नेलाई निःशुल्कै नै हाम्रो भनाइ हो भने त निःशुल्कै जग्गा दिए हुन्छ, किनभने मान्छे यो यस्तो घोर जङ्गलमा यहाँ यो साँप बिच्छीले काट्ने ठाउँमा नि उहाँहरू आएर अहिले पो हामीले हेर्दा राम्रो भएको छ। आजभन्दा 15 वर्ष पहिला हेर्नुहुन्छ भने उहाँ अति विपन्न पानीमा डुबेर बस्नुहुन्थ्यो। किन हामी यहीँका छौँ, म 42 सालदेखि म कोहलपुर 11 मा बसेको हुँदाखेरि यहाँका जनताहरूलाई कति आवश्यक चिज र कति दुःख भोग्नुभएको भन्ने हामीलाई थाहा छ। अहिले कसै कहीँ छोरो पढ्यो, अब कहीँ जग्गा बिक्री गरेर ल्याएर कहीँ कमाएर ल्याएर यसो घर जाने टिल्ने छाएर बस्नुभएको छ। तर उहाँहरूलाई सके नेपाल सरकारले एकदम कममा यो लाल पूर्जा दिए हुन्छ भन्ने हाम्रो वार्ड नम्बर 11 को सोच हो। हामीले त यो सब भरेर उहाँहरूलाई पठाइदिन्छौँ, तर नेपाल सरकारले यस्तो जनताहरूलाई फ्रीमै जग्गा दिए हुन्छ।
जति प्रयास भइरहेका छन् तिनीहरूका परिणाम आउन बाँकी छन्। जनताका आकांक्षा अझै पूरा भएका छैनन्।
जुन हाम्रो विकास छ नि, पहिल्यै चाहिँ यो चाहिँ बजार क्षेत्रमा एरियामा 11मा त्यहाँ त अलि ठाउँ ठाउँमा पुगिसकेछ, अलि काम राम्रै देखेछ। सबभन्दा कमी कमजोरी कहाँ छ हाम्रो यो चाहिँ अब नयाँ बस्ती हो, नयाँ मुक्त कमिया बसोबास गरेको हुन् हैन, यसमा चाहिँ धेरै कमी कमजोरी छ। बाटोको पनि समस्या छ, बिजुली बत्तीको पनि समस्या छ, तपाईको खानेपानीको पनि समस्या छ, अनि हजुरको चाहिँ यो ढल निकासको पनि सबभन्दा ढल निकासको कमी कमजोरी छ सर। यसमा धेरै हामी 3-4 वर्ष भइसक्यो यो चाहिँ हामी भन्दै भन्दा हामी ल्याएर कतिपटक हामी देखाइसकेछौँ, कतिपटक हामी यो रोडको हामी ढल निकासको सर्वे पनि गरिसक्यौँ। तर मैले कति जोर लगायौँ, कति पो यहाँ गर्दा गर्दै जब जब यहाँ त्यो बर्सातको बेला आउँछ त्यही त्यही बेलामा अब डुबानमा पर्छन्। अब यो पहिला त हाम्रो धेरै अन्धकार थियो, अलिअलि त अब उज्यालो भइराखेछ सर, तर ढिलो सुस्ती भइराखेछ। अब सबभन्दा समस्या हाम्रो ढल निकासको छ सर, ढल निकासको छ हाम्रो मुक्त कमैयाको चाहिँ पूर्जाको फुकुवा गराइदिनु पर्यो। त्यो हाम्रो काम बहुत खाँचो छ। अब सुकुम्बासीले त अब सुकुम्बासीको त अब सुरु भइसकेको छ सर, असार मसानसम्म त सायद पूर्जा दिइसक्छ। हाम्रो मुक्त कमैयाको बिचमा अव्यवस्थित पनि छन्, तर तिनीहरूलाई व्यवस्थित जसरी पनि गराइदिनु पर्यो।
जनताका इच्छा र माग अनुसार कोहलपुर नगरपालिका वडा नम्बर 11 ले विकासमा धेरै प्रयास गरिरहेको छ।
कोहलपुर नगरपालिकाको पूर्वाधार विकास समितिको संयोजक भएको नाताले र हाम्रो यस वार्ड नम्बर 11 मा भएका विकास निर्माणका कामहरूको कुरा गर्नुपर्दा र हाम्रो यस वडाले अहिलेसम्म लगभग 3 किलोमिटर जति बाटो पिचहरू गरेको छ र त्यसै गरी महिला दिदीबहिनीहरूको लागि चेतनामूलक कार्यक्रमहरू पनि गरेको छ। प्रत्येक वर्ष दिदीबहिनीहरूलाई सक्षम बनाउनु र आत्मनिर्भर बनाउनु पर्छ भन्ने उद्देश्यले कोहलपुर नगरपालिकाले जस्तै मानौ सिलाइ कटाई, ब्युटी पार्लर तालिम अनि यस्तै गरी अब त्यसै गरी तपाईको यो बाथरुमहरू यो फिटिङ गर्ने हुन्छ, सामान फिटिङ गर्ने अनि यो पलम्बरीको कामहरू पनि तालिमहरू दिएको छ। र कतिपय दिदीबहिनीहरूले त यो सिलाइ कटाई सिकेर आफ्नो व्यवसाय परिचालन गरेको पनि छ। आफ्नो आत्मनिर्भर बन्नको लागि दिदीबहिनीहरूलाई यसरी चाहिँ कार्यक्रमहरू महिला दिदीबहिनीहरूको लागि रोजगारमूलक काम दिनुपर्छ भन्ने उद्देश्यले कोहलपुर नगरपालिकाले आयोजना गरेका सिलाइ कटाई, ब्युटी पार्लर, प्लम्बर मानौ अनि त्यसपछि सरसफाइ सम्बन्धी तालिमहरू, यस्ता थुप्रै तालिमहरू पनि दिएको छ र त्यसमा हाम्रा महिला दिदीबहिनीहरू पनि सिक्नुभयो, तालिम लिइसक्नु भएको छ। र त्यसै गरी अहिले नयाँ चाहिँ लोकसेवा तयारी आयोग पनि सुरु भएको छ कोहलपुर नगरपालिकाबाट र महिला दिदीबहिनीहरू पनि त्यसमा सहभागी हुनुभएको छ। लोकसेवा तयारी कक्षा सञ्चालन भइरहेको बेला हाम्रो यस कोहलपुर नगरपालिका सहर विकास उन्मुख भइसकेको अवस्थामा शिक्षाको ले अगाडि बढ्नुपर्छ है भन्ने मानसिकता लिएर अहिले कतिपय महिला दिदीबहिनीहरू लोकसेवा तयारी कक्षामा पनि अगाडि बढेर चाहिँ क्लास लिइराख्नु भएको छ। 396 गाउँपालिकामा एकैचोटि स्वास्थ्य भवनहरू पनि शिलान्यास हुने क्रममा हाम्रो कोहलपुर नगरपालिकामा पनि 15 शैय्याको चाहिँ एउटा स्वास्थ्य भवन शिलान्यास भएको छ र त्यो विकास निर्माणको कामहरूमा पनि कोहलपुर नगरपालिकाले एक किसिमको फड्को मार्ने अवसर पाएको छ। त्यसै गरी नयाँ रिङ रोडहरूको पनि अवधारणाहरू कायम गरेको छ, फास्ट ट्र्याकहरू सञ्चालन भएको छ। अहिले कोहलपुर नगरपालिकाले गरेको प्रगतिको हिसाब हेर्नुहुन्छ भने अहिले हामी 14 नम्बर वडादेखि रिङ रोडको अवधारणा लिएर हामीले ट्र्याक खोल्ने काम चाहिँ पिपिरी हुँदै हामीले मन्नापुरदेखि लिएर यसरी 10 नम्बर वडासम्म आउने चाहिँ फास्ट ट्र्याक चाहिँ खोलिराखेको अवस्था छ अहिले। र यो भनेको अहिले हाम्रो कोहलपुरको लागि रिङ रोडको अवधारणा ल्याउनु पनि एउटा गौरवान्वित कुरा हो। त्यसले गर्दाखेरि हामी पनि त्यसमा खुसी नै छौँ। त्यसै गरी अहिले हाम्रो यो बसशाला निर्माण गर्ने क्रममा हाम्रो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी कोहलपुर नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत के अरे यो लामो दूरीको बस पार्कको पनि टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी अरू सानातिना विकास निर्माणका योजनाहरू पनि कार्यान्वयन भइरहेको अवस्था देखिएको छ अहिले। र कोहलपुर नगरपालिकामा हिजो कोभिडको कारणले गर्दाखेरि अलिकति समस्या परेको थियो योजना निर्माण गर्ने क्रममा र त्यसले गर्दाखेरि अहिले जुन हाम्रो गतिले योजनाहरूको कामहरू गतिका साथ अगाडि बढिरहेको अवस्था छ। हामी आएदेखि दिवा सेवा एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले एउटा ज्येष्ठ नागरिक मञ्चहरू खोलेका छौँ। त्यसमा प्रत्येक शनिबारको दिनमा ज्येष्ठ नागरिकमा आउने बस्ने ज्येष्ठ नागरिकहरू गर्नुभएको छ र ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गरेर अहिले कोहलपुर नगरपालिकाले 15वटै वडामा कम्बल जाडोको समयमा कम्बल वितरण गरेको अवस्था पनि छ।
कामबाट अनुभव लिँदै र जनताबाट सिक्दै कोहलपुरको 11 नम्बर वडाले हार्दिकतापूर्ण किसिमले सबैको साथ पाइरहेको छ।
निर्वाचन भएर 74मा निर्वाचन आउँदा कोहलपुरमा एकदम अस्तव्यस्त, 11 नम्बरमा अस्तव्यस्त बाटो थिएनन्, तपाईँको चाहिँ नालीहरू थिएनन्, ढुवान थियो, गन्ध एकदम फोहोर थियो, एकदम एकदम समस्या समस्या थिए, वडा कार्यालयहरू चाहिँ थिएनन्, अनि चाहिँ स्वास्थ्य चौकीमा त्यस्तै समस्या थियो। र हामी निर्वाचित भएर आइसकेपछि जनताका चाहिँ पुरै समस्या समाधान गर्न नसके नि धेरै समस्या समाधानहरू जनताका भएका छन्। हामीले व्यवस्थित गरेका छौँ। स्वास्थ्य चौकीहरू अहिले बन्दैछ कोहलपुरमा, 15 सयको बेडको हस्पिटल बन्दैछ। त्यस कारणले चाहिँ तपाईँको चाहिँ हामीले वडा कार्यालयहरू बनाउँदैछौँ। नयाँ किसिमले आरसिसी ढलानहरूको नाली बनाएर राम्रा पिचहरू चाहिँ क्वान्टिटी क्वालिटीका पिचहरू बनिरहेका छन्। ग्रिन सिटी कोहलपुर र सफा सिटी बनाउनु पर्छ भनेर मेयर साहब पनि लाग्नुभएको छ। हामी पनि वडा नम्बर 11 का सबै हामी जनप्रतिनिधिहरू सबै एक्टिभ हुनुहुन्छ। हामीले साझादेखि तल डुडुवासम्म पिच गरायौँ, शिवनगरमा चाहिँ हामीले पिच गरायौँ। अनि चाहिँ तपाईँको चाहिँ उता थारू गाउँ साझा चोकबाट चाहिँ 5 नम्बरको सिमानासम्म हामीले पिच गरायौँ। अनि चाहिँ तपाईँको चाहिँ स्कुल ज्ञान ज्योति चाहिँ तपाईँको चाहिँ मावितिर जाने बाटोमा हामीले पिच गरायौँ। शान्ति टोलमा चाहिँ हामीले चाहिँ बाटोहरू पिच गरायौँ। र अब अरू पनि हाम्रा कामहरू अब यो साल अरू बाटो पनि हाम्रा पिच हुँदैछन्। अहिले चाहिँ कोभिड-19 ले गर्दाखेरि हामीलाई अलिकति कम बजेट आएको छ। त्यसैमा पनि हामीले चाहिँ अहिले थारू गाउँमा बाँकी छ पिच अलिकति, त्यो पिच हामीले गराउँदैछौँ। क्याम्पस टोलको अरू बाटो पिच गराउँदैछौँ। अब पनि हामी चाहिँ यो 5 वर्षभित्रमा हामीले सकेसम्म वडा नम्बर 11 लाई सबै अनि चाहिँ तपाईँको नालीहरू, ग्राइबलहरू अनि पिचहरू सबै गराउने हाम्रो लक्ष्य छ। हिजो हामी आउँदा एकदम कोहलपुरमा फोहोरै फोहोर थियो, गन्धै गन्ध थियो। अहिले हामी चाहिँ त्यसलाई पनि सफाइ गर्नपट्टि लागेका छौँ। बुद्धिजीवी यहाँका चाहिँ मतलब पोलिटिकल पार्टीका लिडरहरू सबैबाट हामीलाई चाहिँ सहयोग भएको छ, कतैबाट अवरोध भएको छैन। कोहलपुरमा चाहिँ विकास गर्नको लागि सबै दलहरू सबै लिडरहरू एक छन्। सरसफाइको लागि 3 महिनाको लागि प्रधानमन्त्रीबाट स्वरोजगार चाहिँ भनेर चाहिँ जुन दरखास्त दिनुभएको थियो, त्यो 3 महिनाको लागि हामीले चाहिँ अहिले स्वरोजगार चाहिँ हामीले मजदुरहरू चाहिँ खटाएका छौँ। ग्रिन सिटी, सफा सिटी बनाउन लागेका छौँ र हामी पनि जनतालाई चाहिँ खानेपानीहरू, सफा पानी, शुद्ध पानी खुवाउनको लागि पनि हामी चाहिँ एकदम तल्लीनमा लागेका छौँ र हामी विकासको काममा तीव्र रूपमा चाहिँ हामी जुटेका छौँ। हाम्रो यहाँ एकदम कोहलपुरलाई सुन्दर नगरी, ग्रिन नगरी, हरियल नगरी बनाउने हाम्रो सबैको चाहिँ मेयर साहबको, हामी वडाको सबैको सोच छ। 1500 बेडको हस्पिटल बन्दैछ, सिकल सेलको अब बन्दैछ र जनताहरूलाई चाहिँ हामीले ल्याब कोहलपुरमा चाहिँ ल्याब खोलेर सुलुक्क बिना पैसा चाहिँ हामीले ल्याब टेस्ट 35 किसिमको औषधिहरू हामीले स्वास्थ्य चौकीबाट फ्री दिएका छौँ र हरेक वडामा चाहिँ अहिले स्वास्थ्य चौकीहरू बनेका छन्। हरेक वडाबाट जनताले सुविधा लिइराख्नु भएको छ र हरेक वडामा चाहिँ तपाईँको चाहिँ वडा कार्यालयहरू बन्दैछन्। हाम्रो 11 नम्बरमा पनि तपाईँको चाहिँ वडा कार्यालय बन्दैछ। केही दिनमा आर्थिक वर्षमा त्यो हाम्रो वडा कार्यालय पनि पुरा बन्छ र यहाँका जनताहरू चाहिँ सबै खुसी हुन्छ। यहाँको बुद्धिजीवी राजनीतिक दलहरू सबै खुसी हुनुहुन्छ। हामीप्रति वडाले राम्रो काम गरेको छ, नगरपालिकाले राम्रो काम गरेको छ भनेर उहाँहरूले भन्ने रहेछ। हामीप्रति हाम्रो चाहिँ कसैले पनि विरोध गर्नुभएको छैन, सबैले चाहिँ सहयोग चाहिँ समर्थन गर्नुभएको छ।
सधैँभरि कामको चापले ग्रस्त भएर पनि कर्मचारीहरूमा क्रियाशीलता र राम्रो सामञ्जस्य देखिन्छ।
सबै ठाउँमा वडाको सिफारिस बिना नै केही पनि काम नहुने भएकाले वडाले सम्पूर्ण काम गर्छ। हाम्रो जनप्रतिनिधिहरूले पनि सहयोग गरिरहनु भएको छ। ऐलानी जग्गाको लागत लिने कार्य सुरु भएपछि उहाँहरू फिल्डमै गएर काम गरिरहनु भएको छ। 11 नम्बर वडा भनेको कोहलपुर नगरपालिकाको भित्रको सबैभन्दा व्यस्त वडा। एकजना कर्मचारीको भरमा वडा चलिरहेको छ। एकजना कर्मचारीको व्यवस्था गरिदिए त्यसमा आभारी हुने थिए भन्छु।
व्यापारीहरूको साथ, सहयोग र सल्लाहले कोहलपुरको प्रगतिमा टेवा पुगेको छ।
वास्तवमा भन्ने भने हाम्रो वडाध्यक्ष आफै पनि एकजना निरन्तर रूपमा धेरै अगाडिदेखिबाट दुई अवधि वडाध्यक्ष भइसक्नु भएको र कुन कुन ठाउँमा स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, सडक सम्बन्धी अथवा यातायात सम्बन्धी जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो कुरा उहाँ मतलब एउटा अनुभवी भएको हुनाले हामीले जुनसुकै क्षेत्रमा हेर्दाखेरि पनि अहिलेको वर्तमान कोहलपुर नगरपालिका वार्ड नम्बर 11 को जनप्रतिनिधिहरूबाट हामीले कल्पना गरेको अनुसार सोचे अनुसारकै काम नभए पनि अहिले हामीले उहाँहरूले गर्नुभएको जुन स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि यातायातको क्षेत्रमा, सरसफाइको क्षेत्रमा जे जति हामीले कल्पना गरे नभए पनि हामी सन्तोषजनक नै उहाँहरूको काम क्रियाकलापबाट हामी सन्तोष नै छौँ।
स्थानीय समाजसेवीहरूले पनि कोहलपुर नगरपालिका वडा नम्बर 11 लाई सहयात्रीका आँखाले हेरिरहेका छन्।
सर्वप्रथम 11 वडा अध्यक्ष कर्णबहादुर थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उनले थोरै कम समयमा बाटाघाटा थोरै साफसफाइको कार्यक्रम र पहिलेका काम अधुरा काम पनि पुरा बजेट हाली पुरा गर्नुभएको छ। उदाहरणको लागि एनटिबीका तकरिबन सबै बाटाहरू 3 मिटरका बाटा, 6 मिटरको बाटो और 8 मिटरका बाटा सबै मतलब कालो पत्र गरी राम्रो काम गर्नुभएको छ। साथै पेन्सिङ क्याम्पको बाटो पनि नाला ग्राभेल गरिएको छ। ए बिजुलीको व्यवस्था पनि अधुरो थियो, पोल थिएन और पोलको पनि मतलब नगर विकाससँग समय गरी पोलहरू पनि मतलब गाडिएको छ। साथै और अधुरा काम पनि पुरा हुने आशा गर्दछु।
भौतिक विकासका साथै सामाजिक रूपमा व्यवहार परिवर्तनका कुराहरूमा पनि कोहलपुर नगरपालिका वडा नम्बर 11 क्रियाशील भइरहेको छ।
व्यस्तताको बेला पनि विभिन्न वडाबाट जुन आइदिनु भएको छ, आमा बुवा दाजु दिदी अब सबैलाई सम्पूर्णलाई मैले चाहिँ धन्यवाद भन्छु र स्वागत गर्न चाहन्छु। हाम्रो जीवनमा चाहिँ हाम्रो दैनिकीमा उपयोगी हुने चिजहरूको एउटा किट, विभिन्न सामग्री 6-7 आइटमको एउटा चाहिँ सामग्रीहरू छ, त्यो हामी तालिम पश्चात चाहिँ तपाईँहरूलाई चाहिँ हस्तान्तरण व्यक्तिगत हिसाबले चाहिँ हस्तान्तरण गर्नेछौँ।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का प्रभावले सबै कार्यक्रम निर्धक्क गर्न नसकिए पनि धेरैजसो कार्यक्रमहरूले निरन्तरता पाइरहेका छन्।
कोभिड-19 का कारण जसरी विश्वमै ठुलो घात हुन गयो, त्यो घातलाई बचाउनका लागि हाम्रो नेपाल सरकारले तीनवटा काम प्रमुख रूपमा गरेको हुँदा आज हामी जीवित रूपमा त्योसँग हामीले एउटा सङ्घर्ष गरेर एउटा नयाँ जीवन पाएका छौँ। भन्नुको मतलब तीनवटा कुरालाई नेपाल सरकारले तत्कालीन अवस्थामा बन्द नगरेको भए हामी दलदलमा फस्थ्यौँ। यो महामारीबाट हामी धेरै मान्छेले ज्यान गुमाउनु पर्थ्यो। जस्तै यो तीनवटा भन्नुको कारण यातायात, हवाई उडान र नाका, यो तीनवटा कुरालाई नेपाल सरकारले गर्यो भने कोहलपुर नगरपालिकाले अहम भूमिका खेल्यो। कोहलपुर नगरपालिका कहलाएको छ, अहिले मध्यपश्चिमकै नगरपालिकाको रूपमा रहेको छ। 15वटै वडाले जबसम्म सरसफाइहरूमा ध्यान दिन सक्दैन तबसम्म कोहलपुरको औचित्य रहँदैन।
कोहलपुरको 11 नम्बर वडाले स्वास्थ्य र सरसफाईलाई विशेष महत्त्व दिएको छ।
यदि हामी सरसफाइ चाहिँ गर्न सकेनौँ भने हाम्रो स्वास्थ्य पनि बिग्रेर जान्छ, स्वास्थ्यलाई पनि चाहिँ हानि पुर्याउँछ। त्यसले सरसफाइ भनेको आफ्नो लागि हो, कसैको लागि होइन। र सरसफाइ चाहिँ कहाँबाट सुरु गरौँ भने हामी घरबाट सुरु गरौँ। हुन त यहाँ धेरै हाम्रो चाहिँ महिला बहिनीहरू आउनुभएको छ, धेरै खुसी पनि लाग्यो मलाई। अझै पनि अब महिला बढीभन्दा बढी महिलाहरू चाहिँ यसमा सहभागिता हुनुपर्थ्यो, किनभने पुरुषैभन्दा महिलाहरूले चाहिँ बढी सरसफाइको जिम्मेवारी र बढी चाहिँ सरसफाइ गर्नुपर्ने गरेको मैले देख्दछु। बिहानै बिहानै मैले यहाँ 4 बजे उठेर मर्निङ वाक गर्दाखेरि महिलाहरूले यहाँ चाहिँ बाटोमा झाडु लगाउनुहुन्छ। मलाई असाध्यै चाहिँ अब के भनौँ, महिलाहरूको यति काम छ, महिलाहरूले यति काम गर्नुभएको छ, हेर्नुहोस् कि 4 बजे उठेर आएर यहाँ झाडु लगाउनुहुन्छ। म त अचम्म लाग्छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मुख्य कुरा बिमारी हुने कहाँबाट भने एउटा पानीबाट र दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ सरसफाइ वातावरण ठिक भएन भने हामीलाई रोग लाग्छ। र सफाइ भनेको आफ्नो लागि हो, अर्कैको लागि होइन। त्यस कारणले चाहिँ आफ्नो घरको आँगन वरिपरि नगरपालिकालाई धेरै सफा गराउने, सफा राख्ने तपाईँहरूको हातमा छ। त्यस कारणले कोहलपुर कति राम्रो नगरपालिका, कति सुन्दर, कति सफा, कति राम्रो भन्ने तपाईँहरूले चाहिँ बनाउनु हुनेछ भन्ने पनि म अनुरोध गर्छु।
थारू जातिको बाहुल्य रहेको यस ठाउँका थारू अगुवाहरू नयाँ पुस्तामा आफ्नो संस्कृतिप्रति देखिएको उदासीनताबाट चिन्तित देखिन्छन्।
प्रत्येक महिनाको प्रत्येकवटा गाना छ हाम्रो ठाउँमा, त्योभन्दा पनि बढी छ। बढी यतातिर मङ्सिरदेखि तपाईँको यो माघ फागुनसम्म पाउनुहुन्छ। अब यतातिर सजना गाउँछन्, अहिले त माघ छ, अहिले माघरमा टन्न छन् अहिले सब थारू। माघर गाउने बिहामा अब त्यो पनि हराइगयो। आउन्न आज भोलि त लाई अङ्ग्रेजी बाजा ड्याङ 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 गरायो, चाहे बनोस् उसको नबनोस्, खालि उसमा ढोलमा लाग्नु पऱ्यो, डन्ठा हात लाग्नु पऱ्यो, म बनिगयो। यो राम्रो लाग्दै लाग्दैन मलाई त।
नगरपालिकाद्वारा यहाँ निर्माण हुन लागिरहेको थारू सङ्ग्रहालयले यसमा सकारात्मक प्रभाव पार्नेछ भन्ने कुरामा विश्वास गर्न सकिन्छ।
सांस्कृतिक परम्परा जोगाउनको लागि हामी यो दुई शब्द फागुनमा हुने गीतहरू हामी सञ्चालन अगाडि हाम्रा पुस्टौँ पुस्टौँ आउँदा तिनीहरू आफ्ना भाषी भाषा गीत सम्झुन्, गाउन्, आफ्ना वेशभूषा लिउन्।
अनि कहिलेकाहीँ मात्र सुन्न पाइने मागर गीत जस्ता अन्य गीतहरू पनि जताततै घन्किनेछन्।
हरे परबट खसले ओरड बोवै रे, अरे बोवै रे ओरड कई खेत मरोड सुहावा। अरे ये कहे करैया भजहिन धोई दारे मासी दारे टिकी दारे फांडी दारे मदिया भराई डारे रे। अरे ये टकरैया भजवा बाई अरे समाधि दुआरे ले जा। हरी दुई टकरैया भजहिन मासी दारे डोई डारे टिकी दारे फांडी डारे मदिया भराई डारे रे। अरे है तो करैया भजवा भाई अरे समाधि दुआरे ले जाओ। अरे जमावट कहे मैया गे जयबो सबरस मैले बौड़े। अरे ऊपर मादिला चारी देखबो कि कृष्ण समाधि रे। अरे पगड़े तो कहे मैया गे जयबो सबरा समय बूढ़े। अरे ऊपर मादिला चारे देखबो के कृष्ण समाधि रे। आगे आगे राम चलती है पीछे लक्ष्मण भाई। अरे कर पाछे माता जानकी मधुबन ले टटकाई। मधुबन निकल चले दोनों भाई, मधुबन निकल चले दोनों भाई।
कोहलपुर नगरपालिका वडा नम्बर 11 विकास निर्माणको बाटोमा यसै गरी निरन्तर अगाडि बढिरहोस् भन्ने हाम्रो पनि शुभकामना छ।